राजापुर नगरपालिकाको आयोजना, प्लान इन्टरनेसनलको आर्थिक सहयोग तथा राधाकृष्ण थारू जनसेवा केन्द्रको सहजीकरणमा सञ्चालित बालिका सशक्त परियोजना अन्तर्गत आबद्ध भएका विभिन्न समूहका किशोरीहरूले आफूले परियोजना मार्फत आर्जन गरेका ज्ञान, सिप र अनुभवहरू एक अर्कासँग साझा गरेका छन्। राजापुर नगरपालिका वडा नम्बर 9 का अध्यक्ष विष्णुप्रसाद चौधरीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा वरिष्ठ नर्सिङ अधिकृत देवी ग्याउली र वडा नम्बर 8 की सचिव सिर्जना अधिकारी विशेष अतिथि रहनुभएको थियो। परियोजना सञ्चालन भइरहेको वडा नम्बर 3 देखि 10 सम्मका किशोरीहरूले समूह बनाएर हालसम्म सिकेका विषयहरू प्रस्तुत गर्दै लैङ्गिक समानता, आत्मविश्वास, आत्मसुरक्षा र नेतृत्व सिप जस्ता मुद्दामा आफ्ना धारणा राखेका थिए।
हामीहरूलाई बोल्न सक्नेको विकास भयो। हामीहरू पहिला केही पनि जान्थेनौँ, अब सबै कुरा जान्छौँ।
थाहा नभएर यो कार्यक्रमहरू राखेर बोल्ने क्षमताको विकास गरेको। नयाँ व्यक्तिहरूसँगको चिनजान, कार्यक्रममा जाँदाखेरि नयाँ व्यक्तिहरू।
कसैले पनि लोभ गर्नु हुँदैन, हामीले आफ्नो अधिकार पाउनुपर्छ भनेर सिक्यौँ। अहिले हामीहरू आफ्नो सुरक्षाको बारेमा सिक्यौँ। खतराको अवस्थामा भिडभाड भएको ठाउँमा भाग्नुपर्छ।
उनीहरूले आगामी दिनमा परियोजना अझ प्रभावकारी बनाउन प्रशिक्षण सामग्री अद्यावधिक गर्ने, व्यावहारिक सत्र थप्ने तथा समुदाय स्तरमा अभिव्यक्ति दिने प्लेटफर्म विस्तार गर्न सुझाव पनि पेश गरेका थिए। कार्यक्रमले स्थानीय किशोरीहरूको आवाजलाई एक ठाउँमा ल्याएर उनीहरूको सिप र नेतृत्वलाई अझ सशक्त बनाउन मद्दत गरेको आयोजकहरूले बताएका छन्।
भने तपाईँहरूलाई पहिला के थाहा थियो कि थिएन भनेर हामी त्यो लेख्नै भनेको थिएनौँ, होइन? तर उहाँहरूले लेख्नुभयो कि पहिला हामीलाई यो कुरा थाहा थिएन, तर अहिले चाहिँ यो कुरा थाहा भयो भन्ने कुरा गर्नुभयो। त्यो चाहिँ एकदमै राम्रो, होइन? कतिपय कुराहरू नबने पनि त्यसलाई भन्नुपर्ने अवस्था, होइन, भन्नुपर्छ जस्तो लाग्यो जुन तपाईँहरूले यहाँ ल्याउनुभयो, एकदमै राम्रो लाग्यो मलाई। सिकाइ कुराहरू ल्याउनु भएको छ। अनि सुझावको कुराहरूमा चाहिँ थोरै यस्तो गर्नु हुँदैन भनेर आफूले हजुरहरूले तपाईँ अन्त के सुझाव दिनुहुन्छ भन्दा पनि हामीले चाहिँ।
कार्यक्रमको सञ्चालन राधाकृष्ण थारू जनसेवा केन्द्रका फिल्ड सुपरभाइजर रेणु चन्द्रले गर्नुभएको थियो भने सहजीकरण परियोजना अधिकृत मनोज पौडेलले गर्नुभएको थियो।